मिठो हान्नुपर्छ हामी घोगी खाने खाने। मसँग च्यालेन्ज गर्दा हुन्छ, घोगी कसले छिटो खाइसक्ने भनेर। यस्तो छिटो खाइन्छ नि, अहिले तातै छ कि। केटाहरू चाहिँ, युवाहरू चाहिँ होइन, मासु भात पेट्रोल पैसामा चाहिँ नबिकौँ होइन, बरु सकेसम्म घरमा बाजे बोजू आमा बुवाहरूलाई चाहिँ सम्झाउनु पऱ्यो क्या, यसपालि पुरानोलाई होइन नयाँलाई दिनु पऱ्यो भनेर। आशीर्वाद दिनुहोस्।
के आशीर्वाद दिनु? बुहारी पनि ल्याउनु आँटेको कि आशीर्वाद पनि दिनु भनिरहेको।
ल हजुरहरूलाई स्वागत छ है त अमर लिम्बू ब्लगमा। अनि अहिले चाहिँ म यहाँ घोगी केलाउँदैछु। घोगी लभर को को हुन्छ भन्नु होला है त। यस्तो यो कि यो यति कालो थियो, यति कालो थियो मम्मीहरूले लिएको, अहिले मैले घोटेर घोटेर यतिको बनाइसकेँ क्या। अब सोच्नु कतिको कालो थियो, यतिको कालो थियो, यस्तो थियो होला, यस्तो थियो होला, यस्तोहरू थियो क्या कालो। घोटेर घोटेर यस्तो सेतो बनाइसकेँ। खाए पनि सबै खानु पऱ्यो नि त हो। अनि मम्मीले भएको भए चाहिँ ख्याल्याङ खुलुङ खुलुङ गर्नुहुन्थ्यो अरे, अनि पकाइदिनु हुन्थ्यो अरे, होइन? हो?
हुन्छ, दबाई हुन्छ त्यो कालो दबाई।
दबाई हुन्छ अरे कालो।
त्यो लेउ भएको त दबाई त हुन्छ। निन्द्रा चाहिँ लाग्यो।
निन्द्रा लाग्यो?
यहाँ बसेर
मोबाइल समात्नु गाह्रो भइसक्यो। मोबाइल समात्नु गाह्रो भइसक्यो क्या हो? यसरी पकाइरहनु पर्छ। यसरी। यहाँ घोगी छेउमा देखाइदिनु, घोगी मात्रै देखाइदिनु छेउमा।
घोगी मात्रै देखाइदिनु।
अब क्यामेराम्यानले कसरी भिडियो गरिराख्नु भएको छ मलाई थाहा छैन है। ल यहाँ देखाउनु, यहाँ। ल यहाँ देखाउनु, ल यहाँ देखाउनु। अब लास्टचोटि धुइदिउँ अब। अब झन् सफा भयो क्या।
खतरा भयो नि, आम्मामा।
खतरा भयो?
कसैको घोगी धुनु छ भने मेरा छोरोलाई बोलाउनु है, घोगी धुनु।
ए, महँगो छ नि फेरि, तपाईँहरूलाई त फ्रीमा गरिदिएको हो। महँगो छ। यहाँ हेर्नु न क्यामेरा कसरी गर्दै हुन्थ्यो भन्नु, देखाउनु त खोइ। हाँस्नु, दाँत झर्छ नहाँस्नु। लु नहाँस्नु हेत्तेरिका। ल, एउटा डाइलग हान्नु लु, हिजो हान्नु लागेको डाइलग बिर्सिनु भएको भएन ल।
हिजो हानेको डाइलग? के भन्नु? के भन्नु?
ल म हान्छु नि, तपाईँ हान्नु ल। ल हामीले एउटा रिल्स बनाएको थियौँ, त्यो रिल्समा चाहिँ अब सबैजनाले माया गरिदिनुहुन्छ होला भनेको गरिदिनु भएन होइन। त्यो चाहिँ एउटा सन्देश हो, मम्मी छोराको यसो जानी नजानी भए पनि यसो बनाइदिए हो होइन। अब अहिलेकोहरू त मासु भातमा बिक्री हुन्छ नि त।
आएन कमेन्टहरू, एउटै आएन।
अलिक अब बिस्तारै आउँछ, अहिले आएको छ, हल्का हल्का आएको छ। भन्नु खोजेको माया देखाएको छैन भन्नु खोजेको, अलिकति माया देखाइदिनु पऱ्यो। अनि त्यही अहिलेकोहरू त्यही छ नि त, अहिलेको हामी जस्तो युवाहरू पनि धेरै क्या अब त्यो पेट्रोल मासु भातमा कुदिरहेको छ, त्यस्तो चाहिँ नगरौँ भनेर चाहिँ मैले बनाएको। अहिले यसो हेर्छु हामीभन्दा बरु बुढापाकाहरूले पो अब त पुरानोलाई होइन नयाँलाई दिनुपर्छ भन्ने टाइपको दिमागमा आइसक्यो क्या। अब हामी जस्तो कोही कोही युवाहरू चाहिँ पेट्रोल र मासु भातमा कुदिरहेको छ पैसामा है, त्यसो नगरौँ।
जता मल्कु त्यतै ढल्कु।
ल अब हाम्रो हिजोको डाइलग, ए सुन्नु न।
मल्कु त्यता ढल्कु।
हिजोको डाइलग अब। मम्मी, यसपालि पनि हामी एमाले, काङ्ग्रेस, माओवादीलाई भोट दिनुपर्छ है, मासु भात पेट्रोल पैसा आइहाल्छ।
के भन्नु?
हिजो के भन्नुभएको थियो?
हिजो?
पैसा बिक्ने जस्तो देखिस् भन्नु न।
अनि हिजै भनिसकेको त।
ए लु त्यसो भने ल अनि लु भन्नु न त, यसपालि नयाँलाई दिने हो कि पुरानोलाई दिने हो भोट तपाईँले?
10 चोटि कहाँ भन्छ र, त्यही मात्रै। नयाँलाई।
नयाँलाई दिने होइन त?
नयाँलाई दिने हो। नयाँलाई दिनुपर्छ क्या, जहिले तहिले पुरानोलाई मात्रै दिइराख्नु।
अनि म चाहिँ के भन्न चाहन्छु नि यहाँ अब,
5 वर्षको लागि चाहिँ अब होइन, हेरौँ अब केही गर्छ कि, अनि गर्छ युवाहरूले त।
गर्छ। अब यहाँनिर चाहिँ यहाँ घोगी छ है। अब म चाहिँ अब एउटा केही कुरा भनेर म घोगी फेरि घोट्न थालिहाल्छु है। म चाहिँ के भन्न चाहन्छु भने, केटाहरू चाहिँ, युवाहरू चाहिँ होइन, मासु भात पेट्रोल पैसामा चाहिँ नबिकौँ होइन, बरु सकेसम्म घरमा बाजे बोजू आमा बुवाहरूलाई चाहिँ सम्झाउनु पऱ्यो क्या, यसपालि पुरानोलाई होइन नयाँलाई दिनु पऱ्यो भनेर जसरी हुन्छ। अब बुढाबुढीहरू त पहिल्यैदेखि नै दिया हो, मैले त एमालेलाई भन्छ, पहिलेदेखि दिया हो, मैले त काङ्ग्रेसलाई माओवादीलाई भन्दै दिनु खोजिरहेको हुन्छ। सम्झाएर बुझाएर योपालि चाहिँ नयाँलाई दिनु भनेर सम्झाउनु होला है त। ल मेरो काममा लागेँ त, यति हो मेरो भनाइ चाहिँ।
हेलो सुलुलुलु।
ल सक्यो है, हामीले केलाएर सकिसक्यौँ। अब चाहिँ कुकमेन चाहिँ हाम्रो मम्मी हुनुहुन्छ।
म कुक्ने म हो। मैले पकाएको खानु आउनुहोस् न।
नमिठो हुन्छ, नमिठो हुन्छ, भाग्नुहुन्छ, नमिठो हुन्छ,
नमिठो हुन्छ, भाग्नुहुन्छ, जिब्रो पड्काएर टक टक।
नमिठो भने अनुहार हेर्नु न, अनुहार त्यहाँ रातो
टक टक
रातो।
टक टक।
हाम्रो घोगी चाहिँ रेडी भइसक्यो। लु बनाउने मान्छेले नै के हो,
खोइ दुलै छैन,
दुलै छैन कता
त्यत्तिकै हालेछ त्यो चाहिँ नकाटी
यहाँ
ए त्यताबाट तान्ने हो, त्यहाँबाट होइन र?
कहाँबाट तान्नुहुन्छ तपाईँ?
त्यो फुटाकोबाट
ऊ फुटाबाट होइन, यताबाट तान्ने हो क्या, ठुलोबाट।
होइन, माथिबाट तान्ने हो नि होइन?
अँ
छैन।
हो र।
लु अर्को तानेर देखाउनु त ल।
ए यतै नआउँदो रहेछ।
मास्टर हो कि के हो ल? आएर भाउजू तान्नु त।
अबि आउँदैन मलाई त साँच्ची, कसरी तान्नु?
भाउजू यो सेकेन्ड तान है, सेकेन्डचोटि खाँदै हुन्छ।
दामी पो भयो त।
बिस्तारै तान्नु नि, फेरि भित्रै पसिजाला नि त।
अबि निस्को है,
तर्स्यो नि।
अलिक मैले तान्न आउँछ हौ, केही हुँदैन हौ।
एकछिन सबै निस्किनु।
प्लेटमा राख्नुपर्छ।
लु यो खा त।
माटो पनि छ कि क्या ढुङ्गा माटोहरू?
म त
आयो भाइ।
मैले पनि ट्राई गरिदिनु पर्ने।
ओइ खतरा मिठो पो हुँदो रहेछ
आयो।
अहिले सोक्ली सानो खानु
ए म जतिको तान्नु अलिक गाह्रै हुन्छ।
भाइ। जतिको त
कस्तो छ, मिठो छ?
एउटा प्लेट
मिठो छ, खतरा मिठो,
मिठो चाहिँ नभन्नु नि फेरि।
मिठो छ।
के चाहिँ यो?
मिठो छ, मिठो छ है।
कस्तो बनाउनु भएछ मम्मीले, बबाल भएछ सुप चाहिँ, बबाल बनाउनु भएछ। कसको घोगी फेभरेट हो कमेन्टमा भन्नु होला है त। मिठो खानुपर्छ हामी घोगी खानु खाने, मसँग च्यालेन्ज गर्दा हुन्छ घोगी कसले छिटो खाइसक्ने भनेर। यस्तो छिटो खाइन्छ नि, अहिले तातै छ कि। ल आशीर्वाद दिनुहोस्।
के आशीर्वाद दिनु? बुहारी पनि ल्याउनु आँट्यो कि आशीर्वाद पनि दिनु भनिरहेको छ। बुहारी पनि ल्याउनु आँट्यो कि आशीर्वाद पनि दिनु भनिरहेको।
ल ल लागेको अब
अनि भरे आउनुहुन्छ आउनु न,
हजुर
भरे आउनुहुन्छ आउनु न भरे।
अहिले कल गर्छु नि, अहिले कल गर्छु नि।
तपाईँ मात्रै हिँड्नु भएको जस्तो लाग्यो क्या।
ल केटोले चाहिँ यहाँ हारले राख्नु गइरहेछ। यो चाहिँ हाम्रो आन्टीको जाडोमा पकाउने भाइरल पसल।
ल हो,
ल अब यहाँ हेर्नु है, अब आज चाहिँ अम्बर लिम्बूको भ्लगमा आइसक्नु भयो तपाईँ।
भिडियो आउँछ फेरि भाइरल होला नि।
अब पुरै नि। अनि हजुरहरूले यो आलु चप, प्याजी, भक्का होइन खानुभयो भने चाहिँ यस्तो पल्किनुहुन्छ, यस्तो पल्किनुहुन्छ, कुरै नगरौँ। त्यहाँ तलको त्यो चटपटे दाइको जस्तै क्या, त्यहाँको चटपटेको स्वाद जस्तो हुँदैन क्या अरू ठाउँमा। यहाँ पनि फेरि आन्टीको प्याजी, भक्का, आलुचप जस्तो स्वाद कतै हुँदैन। फेरि म फेरि त्यो ढाँट्दिनँ साँच्ची भने हो, मलाई चाहिँ यहाँ आन्टीको मात्रै खान्छु क्या प्रायः। म पथरीमा बस्छु तर म पथरीको म कहिल्यै खाँदिनँ क्या, मिठो लाग्दैन, त्यही भएर भने हो। अनि प्रायः लेटाङको मान्छेलाई थाहा छ कतिको मिठो बनाउनुहुन्छ भनेर मैले भनिराख्नु पर्दैन, लेटाङको मान्छेहरूलाई थाहा छ होइन। अनि कति चाहिँ आउनुहुन्छ तल तलदेखि है आन्टी?
आउँछ नि सय सय भर्खर हिजो त खानै पाइएन नि।
अनि यसले हारले, तेरो हारले राखिदिएको होइन,
राखिदिन्छ।
यसको हारले चाहिँ लगेर जानुपर्ने खोइ।
हातले अर्कै काम छ आज।
ओ हेन्सम, केही भन त हौ। अनि दाईको भ्लगमा यार लास्ट ओए अब्बुई।
यो त ओभर ह्यान्डसम स्पेसल केही हुन्छ क्या केही?
थुक फालेर बोल्छ सुन जा, यहाँ उचिटिसक्यो होला।
केही हो तेरो थुक चाहिँ आउँदैन भाइ मेरो होइन।
थुक फालेर बोल्छ। हेर न त्यहाँ निलेको पुतलुक्क निलो, हेर्नु त आन्टी, यहाँ हेर्नु, यहाँ यो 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 त यसले खाइसक्यो यहाँनिर।
थुक निकालेर थुक प्याजी होइन, म त आलुचप चाहिँ खानु पर्यो भनेको आलुचप प्याजी मलाई मन पर्दैन गाई।
यसले यो थुक निलिसक्यो यसले, अब यसले रसहरू सबै यसले खाइसक्यो है। कसले खाने अब कसले खाने हो यो, अब स्वादै बिना खान्छ क्या।
यो हो देख न,
अब अहिले चाहिँ म झुल्ने पुल आइसकेँ होइन। अनि हजुरहरूलाई चाहिँ म यति धेरै मान्छे रहेछ, यति धेरै मान्छे रहेछ, देखाउनु पनि लाज लाग्यो क्या हजुरहरूलाई होइन।
यो ठोकिन्छ मान्छेहरू हिँड्दा ठोकिन्छ, हिँड्दा ठोकिन्छ होला है, नदेखाओस् तर्सिन्छ अहिले।
देखाइदिउँ, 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 बस देखाइदिन्छु नि त एकल होस् न त, तर्सियोस् न मान्छेहरू, तर्सियोस् न।
ऊ माथि खोलामा देखा, माथि खोलामा।
आम्मामामा मान्छेहरू त लट्टप छ हेर्नुहोस् त यहाँ।
आजकल त जोडी जोडी,
ओए ठोक्यो अलिक कोही जोकेर हिँड्ने ओइ चेलीहरूलाई न, ओए चेली, ओए केटीहरूलाई नछुइ त, नछुइ ओइ, अँ नछुइ मान्छेले।
आजकल त जोडी चेलीहरूलाई नथिनु, तेरो मात्रै चेली हो, मेरो त होइन नि।
यस्तो छ, यस्तो हेर न, चेलीहरूलाई नछु भनेको के भएको? ऊ पर चाहिँ रहेछ, ऊ पर रहेछ गुणहरू।
देखाइदे।
अब म चाहिँ के भन्न चाहन्छु, पहिले हाम्रो ब्याचमा चाहिँ होइन, अनि हामी अलिकति स्कुल कलेज पढ्दाखेरि चाहिँ यो झुल्ने पुल लटप हिँड्ने ठाउँ हुँदैन त क्या, भरिएको हुन्थ्यो क्या। अहिले हेर्नु यहाँ खाली छ, मै पिस भइदियो क्या।
त्यो हाम्रो पालामा भनेको चाहिँ अब त्यस्तो टिकटक सिकटक यस्तो थिएन नि त।
अनि यो उयो पनि अब सरस्वती पूजा पनि त्यस्तो मजाले हुँदैन होला है यस्तो अहिले त।
खोइ त नि पहिले खोलामा म यहाँ सेलाउनु आउँथ्यौँ खोलामा,
आमामा हामी त कस्तो थियौँ भने सरस्वती पूजा जस्तै भोलि छ भने रातभरि निन्द्रा लाग्दैन थियो होइन। 4, 3:30 बजी नै उठिन्थ्यो क्या, रेडी सेडी भयो होइन, अनि ट्याक्क लगाएर चट्ट र 5:30तिर चाहिँ स्कुल पुगिन्थ्यो क्या। त्यो जस्तो केही छैन, यता नि खाली छ, यता नि खाली छ, यो र म मात्र छौँ।
कमसेकम दुईजना केटी मात्रै भएको पनि हुन्छ नि।
किनकि यसलाई केटीको हुन्छ। म यहाँ के सोचेर मान्छेहरू यति धेरै देखाउनु पऱ्यो।
हल्का हल्का ल हल्का हल्का यसो रमाइलोको लागि मात्रै भनेको मैले।
यो पहिलेको चाहिँ यो चाहिँ हाम्रो भाइरल झुर्ने पुल हो क्या, हो क्या अन्त पहिलेको है
पहिलेको त भाइरल हो नि हौ। अब यो पहिले अब
भाइरल हो क्या। त्यही भएर चाहिँ मैले हजुरहरूलाई देखाउनु ल्याएको हो। अनि दामी पनि छ क्या होइन, यस्तो हेर्नु सक्नुहुन्छ यहाँनिर भ्यूहरू हेर्नु सक्नुहुन्छ है, यस्तो दामी छ। अनि नयाँ नयाँ मान्छेहरूले त बबालै लाग्छ। ऊ यतातिर डाँडा काँडा छ, यता हेर्नुहोस् होला अबुई
पहिले हाम्रो समयमा यो खोलैभरि उयो के अरे कोलाको खम्बा र नरिवलको उयो मात्रै हुन्छ, अनि के अरे सुन्तला चक्लेट।
होइन पहिले जस्तो चाहिँ हुँदैन जे होस् होइन, सोचे जस्तो केही हुँदैन रहेछ, ठिकै छ। अब मैले के सोचेर आएको थिएँ, म भ्लग बनाउँदै के भइदियो। अब हामी अर्कोतिर जाउँ ल। अब यहाँ भएन, अब एकचोटि हामी जाँतेको झुल्ने पुल जाउँ ल।
ल
हामी अब जाँतेको झुल्ने पुल जान्छौँ है त, त्यहाँ हेरौँ कतिको मान्छे छ।
त्यहाँ पनि छैन भने चाहिँ
ल मेम आउँदै हुनुहुन्छ है, अनि मेमको सामान,
हाम्रो म्याम आउनु हुँदैछ है, हाम्रो म्याम आउनु हुँदैछ।
टिका म त नहाल मारिदिन्छु नि फेरि।
मेम यो सामान लग्नुहोस् त।
त्यहाँ भरे फेरि राम्रो थिएन नि फेरि।
क्वालिटीले त मारेको छ नि फेरि।
ओइ के भएको ल, क्वालिटीले त फेरि मारेको छ नि। अनि यहाँ हामीलाई मेमजीले अलिक गाह्रो है, कस्तो उयो ठाउँ उयसमा पार्दै क्या, सिचुएसनमै पार्दै है, त्यस्तो चाहिँ गर्नु भएन। तर ठिकै छ, अब बुझेर यसो है, एक दुई सय यसो मिलाएर हाल्दिनँ बुझेर है।
ओइ लु उयो क्युआर पठाइराख, म यहीँ हालिदिन्छु ल, मलाई लक्स लाग्यो।
ए ल बुझेर। अनि हजुरलाई सामान के कसो लाग्छ है?
कस्तो लाग्यो हजुर?
अनि
अँ भिडियो गरेर पठाइदिन्छु नि, लुगा लगाएर पठाइदिन्छु ल।
भयो पर्दैन, बुढाले मार्छ।
गएको क्युआर पठाउ ल।
ल ल यता बुनुले नि यसो बोल्दै त हुने हो कि?
बुनुको लागि पनि छ ल हामीसँग सामान।
अँ बुनुको लागि, अब्बुई बुनुको लागि दामी एउटा सामान छ है, वान पिस बुनुको लागि एउटा दामी। ल त्यही हो, ल ल ल बाई बाई। अब हल्का अब अनलाइन बिजनेस गरेको छ होइन, अनि कतिखेर सामानहरू अर्डर आउँछ थाहा नै हुँदैन क्या। अब जाँदै थियौँ जाँदै थियौँ, ट्याक्क कल आइदियो, यसरी ल्याइदिनु पऱ्यो भनिआएर उसले, अब सामान त बिकाइहाल्नु पऱ्यो। त्यही भएर चाहिँ हामी पुल जान्छ यता आएर डाइरेक्ट सामान दिएर अब हामी चाहिँ
उसले होइन भन्नु, उहाँले भन्नु न।
कस्टमरहरूलाई त ग्राहकहरूलाई साथी हो।
ऊ त साथी नै हो नि त। यो मुलाई त अब कस्तो साथी, त चाहिँ किन बोल्छ चिनेको हो माछाले बेइज्जत पो गर्ने हो त यार। ल त ल ट्याको आएकोले चाहिँ हामी यता सर्यौँ। अनि यसले त मेरो त बेइज्जत पो हान्नु खोज्दैछ त हौ, अनि नचिने जस्तै।
चिनेको भने कमसेकम ग्राहकहरूसँग
हो, सुरुमा त मैले भनेँ नि त उसलाई, अब गइसक्यो नि त ऊ त।
गइसक्यो।
यसले त र त यो नचिने घर जाँदा म मेम हजुर भनेर बोल्छु नि त, अब चिने घर जाँदा होइन, अब अलिकति तिमी नै भनेर बोल्नु पऱ्यो नि त। अब त्यही हो। अनि हजुरहरूलाई सामानहरू मन परेछ भने छिटो छिटो अर्डर गरिहाल्नु होला। मसँग चाहिँ अहिले जिपर हुडी बोइजको 3वटा पिस छ, अनि क्रप हुडीहरू छ, त्यति मात्रै छ। अब गर्ल्सको सकिसकेको छ। अनि छिटो छिटो अर्डर गरिहाल्नु होला। मसँग चाहिँ छैन, अब म छिटो छिटै झार्दैछु। अनि यो जिपर हुडीहरू चाहिँ अलिकति म मिलाएरै दिन्छु होइन, अरूलाई भन्दा अहिले चाहिँ अब अलिक घटाएरै दिन आँट्दैछु। छिटो छिटो मलाई चाहिँ म्याच गरिहाल्नु होला, सम्पर्क गरिहाल्नु होला है त। है है, अब मिलाएरै दिनु पऱ्यो नि त होइन, मिलाएर दिन्छु।
मिलाएर हुँदैछ।
अनि त्यसपछि म गर्मीको झारिहाल्छु। यो चाहिँ केटाहरूको खोर हो है, अनि बल्ल बल्ल खोर बनाइसक्यो। ल
दुईजनाले बनाएको गाइस, दुईजनाले।
केटाहरूलाई बधाई छ।
दुईजनाले मात्रै बनाएको।
अब चाँडै अब यहाँनिर चाहिँ अब कुखुरा ठुल्ठुलो हुँदै हुँदैछ है अब चाहिँ यहाँ। अनि लेटाङ्गे बासिन्दाहरूले यहाँनिर चाहिँ यिनीहरूलाई कुखुराहरू चाहियो भने यिनीहरूसँग लिनु सक्नुहुन्छ। यिनीहरूले सस्तो मस्त।
लेटाङ्गे बासीहरू तेरो भिडियो हेर्दैन।
नहेरे पनि भन्नु, नहेरे पनि हेरे पनि ठिकै छ। अब भनिरहेको नि यसो कसैले देखिहाल्नु भयो भने चाहिँ यिनीहरूसँग यसो सम्पर्क गर्नु होला। नम्बर चाहिँ कति हो?
982562636465।
ल हो, त्यहाँ कल गरेर माग्नु सक्नुहुन्छ। अब धेरै छैन, 1-2 महिनामा ठुल्ठुलो बनाइहाल्छ यिनीहरूले कुखुरा। यो खोर बनाउनु 1 वर्ष लाग्यो, अब 2-3 महिनामा अब होइन,
2-3 महिना 2-3 महिनामा 45 दिनमा त काम भइहाल्छ नि।
भइहाल्छ।
अनि 45
ल ठिक छ। अब यो चाहिँ अब कहिलेसम्म होइसक्छ त्यो थाहा भएन, अब बुझ्नु अब त्यही त अर्डर
भोलि यसको फिनिसिङ भोलि निस्किँदैछ।
भ्लगको अन्त अन्त पनि आइसकेँ म, किनभने अब चाहिँ जानै पर्ने हुन्छ, मेरो स्टोरेज पनि फुल भएछ फोनको। अनि हजुरहरूलाई अब यो भ्लग त त्यस्तो खतरा त भएन, अब आज चाहिँ मैले खतरै बनाउँछु भनेर सोचिरहेको थिएँ। त्यहाँनिर टक्क बुनुहरूलाई यसो हल्का गएर भिडियोमा यसो अरे बुनुलाई त मैले टिकटकमा चिने जस्तो लाग्यो भन्दै यसो प्र्याङ्कहरू हानिदिउँ भनेको, तर बुनुहरू नै थिएन क्या कोही पनि। अहिले त बुङ्गा पो भइसकेको रहेछ है त्यो झुले पुल त। हाम्रो जस्तो पहिले जस्तो रमाइलो चाहिँ हुँदैन रहेछ अहिले स्कुलतिर पनि, यो सरस्वती पूजा पनि रमाइलो हुँदैन रहेछ। हाम्रो उयसमा त नि यस्तो बवाल हुन्थ्यो नि सरस्वती पूजा, कहाँ कहाँ घुम्नु गइन्थ्यो यार यति बेला त। त्यही हो साथीहरू, अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। चाँडै म अर्को भ्लग लिएर आउनेछु। हजुरहरूलाई यो भ्लग के कसो लाग्यो कमेन्टमा भन्नुहोला। अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।